हेलो, सबैजनालाई नमस्कार। म चाहिँ आज यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय हेरिरहेको थिएँ। अनि माथिपट्टि यो घन्टीको चिन्हको जुन झन्डा राखिएको छ त्यहाँनिर हेरेर त्यसको सँगसँगै यो नेपालको झन्डा पनि राखिएको छ छेउमा, हेर्न सक्नुहुन्छ। यो अब यसरी यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ आफ्नो पार्टीको चिन्हलाई, यो पार्टीको चिन्हको यो झन्डा चाहिँ यसरी नेपालको झन्डाको बराबरीमा राख्नु भनेको चाहिँ यो कुनै एउटा पार्टी चाहिँ नेपालको राष्ट्रिय झन्डा बराबर, पार्टीको चिन्ह चाहिँ राष्ट्रिय झन्डा बराबर हैसियतमा यहाँ देखाउन खोजिएको छ। यो चाहिँ मलाई एकदमै मन परेको छैन। माथि यो राष्ट्रिय भनेको जहिले पनि माथि हुन्छ। यो झन्डालाई कुनै पनि यो पार्टीको स्थान दिनु भनेको चाहिँ यो सरासर यो राष्ट्रिय झन्डालाई अपमान गरेको हो। मलाई चाहिँ त्यस्तो लाग्यो है। यसरी राख्न नहुन्थ्यो, माथि चाहिँ राख्नुपर्ने थियो। यो चाहिँ सरासर यो झन्डालाई चाहिँ, नेपालको झन्डालाई, यो राष्ट्रिय झन्डालाई चाहिँ कुनै पार्टीको झन्डासँगको स्थानमा राख्नु भनेको चाहिँ सरासर त्यसको यो अलिकति त्यसको महत्त्व कम मूल्याङ्कन गर्नु हो। राष्ट्रिय झन्डालाई यसरी राख्नु भनेको चाहिँ यो चाहिँ मलाई एकदम मन परेको छैन। साथीहरूलाई मेरो यसप्रतिको धारणा कस्तो लाग्यो सबैले कमेन्ट मार्फत सल्लाह दिनुहोला। सायद मैले पनि गलत बुझेँ कि, तर मलाई चाहिँ यसरी यो होला राष्ट्रिय स्वतन्त्र पार्टी एक किसिमको जनमुखी पार्टी होला, जनस्तरमा राम्रो काम गरेको होला अथवा जनताको मुद्दाहरू उठाइरहेको होला, तर पनि यसरी यो राष्ट्रिय झन्डालाई भनेको त यो कुनै पनि पार्टी जतिसुकै जनमुखी भए पनि राष्ट्रिय झन्डाको स्थान र महत्त्व भनेको छुट्टै हुन्छ, जुन हामीले यसरी यो शब्दमा पनि हामीले बयान गर्न सक्दैनौँ। त्यस कारणले गर्दा यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ पार्टीको केन्द्रीय कार्यालयमा चाहिँ यसरी राखिएको छ। म उहाँहरू सम्पूर्णमा यो झन्डालाई तुरुन्तै माथि राखेर यसरी यो चाँडोभन्दा चाँडो यसरी माथि राखेर यो काम चाहिँ गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।